स्थानीय तहमा जनप्रतिनिधि नहुँदासम्म गुल्मीका किसानलाई स्थानीय तह आफ्नो जस्तो लाग्दैनथ्यो। तर एक वर्ष पहिले विगतका गाउँ विकास समितिलाई खारेज गर्दै गाउँपालिकाको निर्वाचन भएपछि गाउँपालिका कार्यालय आफ्नै जस्तो लागेको थियो। अझै निर्वाचनका बेला दलका नेताहरूले कृषि क्षेत्रमा आमूल परिवर्तन ल्याउने भाषण गरिरहँदा उनीहरूलाई अब खेती गरेर पैसा कमाउन सकिन्छ भन्ने आशा पलाएको थियो। गाउँपालिकामा जनप्रतिनिधि आएको वर्ष दिन बितिसक्दा पनि किसानको जीवनस्तर उकास्ने कुनै कार्यक्रम नआएको भन्दै गुल्मी छत्रकोटका किसानले भने निराशा व्यक्त गरेका छन्। गुल्मी छत्रकोट 1 झर्दीका लक्ष्मण नेउपानेले वर्षमा 8 लाख बढीको टमाटर मात्र बेच्ने लक्ष्य राखेका छन्। टमाटरसँगै काउली, सिमी, बोडी गरेर 10 देखि 12 लाख वर्षमा कमाउने नेउपानेको लक्ष्य छ। तर उनलाई अहिलेसम्म न त संघीय सरकारको कृषि विकास कार्यालयले कुनै अनुदान वा राहत दिएको छ, न त स्थानीय तहले नै उनको कामलाई प्रोत्साहन गरेको छ। कृषि पेशा नै नगर्नेलाई गाउँपालिकाले ट्र्याक्टर र कृषि सामग्री दिएपछि उनको चित्त दुखेको छ।
त्यो चाहिँ म पोहोर गएको उसमा पैँचोको डाटामा तपाईँको चाहिँ छत्रकोटको चाहिँ सर्वोत्कृष्टमा म आएको हो। अनि त्यसमा पनि अनि हामीलाई चाहिँ केही निगरानी नगरेर अनि चाहिँ जौनाले चाहिँ मोटरसाइकलमा हिँड्छ, जौनाले चाहिँ ठुल्ठुलो चाहिँ होटल व्यवसायीहरू छ, त्यसले चाहिँ तपाईँको चाहिँ ट्र्याक्टरहरू पाएको छ। अनि त्यसले चाहिँ तपाईँको जसरी पनि कागज मिलाएर खाएको छ। अनि हामीलाई चाहिँ यहाँ आएर कुनै दिन पनि स्थानीयले हामीले आश गरेको थियौँ, स्थानीयले यहाँ आएर बारीमा आएर अनि कहिले पनि चाहिँ उसले हेरेको छैन, उयो आफ्नो चाहिँ गरिरहेको मात्र छ। हामीलाई कुनै चाहिँ फाइदा छैन। हामीलाई स्थानीय होस् चाहे पहिलेकै होस्, हामीलाई कुनै बाटो मुनाफा भएन।
नेउपानेले 16 रोपनी जग्गामा टमाटर, बन्दागोबी, बोडी जस्ता तरकारी लगाएका छन्। वडा नम्बर 1 झेर्दीकै लक्ष्मीनारायण नेउपानेको पनि स्थानीय तहप्रति आक्रोश छ। गाउँपालिकाले मूल्याङ्कन गरेर ट्र्याक्टर वितरण गर्दा पनि पूर्णकालीन कृषकलाई नदिएर वैकल्पिक पेसा भएका किसानलाई दिएको उनको आरोप छ। वास्तविक किसानले कुनै सरकारी राहत नपाएको नेउपाने बताउँछन्।
होइन, किसानहरूलाई आएर जबसम्म सरकारले उहाँ बसेर जिल्लामा बसेर कोठाभित्र मिलाएर हुँदैन। किसान हाकिमहरू हुनुहुन्छ, एनजिओहरू पछाडिका हुनुहुन्छ, बारीमा जसरी तपाईँहरू आउनु हो यसरी आउने किसानहरूले गरेका छन् कि छैनन्, कति फल क्षेत्रफलमा उनीहरूले गरेका छन्, वास्तवमा जो काम गर्ने किसान हो उसले त्यसको फल पाओस्। त्यसो गरेपछि यो देशमा विकास हुन्छ।
छत्रकोट 1कै भुवन खराल स्थानीय युवा कृषक हुन्। 11 रोपनी जग्गा भाडामा लिएर उनले 22,000 खुर्सानीका बेर्ना लगाएका छन्। एक बोटमा 1 केजी खुर्सानी फलाउने लक्ष्यका साथ अघि बढेका खरालले पनि वास्तविक किसानले राहत नपाएको र खेती किसानी नगर्नेलाई स्थानीय सरकारले हेरेको बताउँछन्।
कुनै अनुदान चाहिँ हामीसँग अझै पुगेको छैन, त्यो चाहिँ व्यवस्था भए राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। खेती मात्रै गरेर माथि जान चाहिँ कृषक सक्दैन, नगर्नेले चाहिँ अनुदान खाने, गर्ने चाहिँ पछाडि परेको अवस्था छ।
त्यसो त गुल्मीका अधिकांश किसानका कृषि उत्पादन 4 वर्ष अघि स्थापना भएको पैँचो पसल भन्ने संस्थाले खरिद गरिदिने गर्छ। निजी लगानीमा खुलेको पैँचो मल, बिउ र प्रविधिमा सहयोग गरे पनि ट्र्याक्टर, सिँचाइ, टनेल जस्ता सामग्रीहरू राज्यबाट उपलब्ध हुन सके किसानलाई राहत पुग्न सक्ने उनीहरूको भनाइ छ।
हामीलाई त पैँचोले आएर एग्रिमेन्ट गरिदिन्छ, पैँचोले लान्छ, अनि पैँचोबाट हामी ढुक्क छौँ। अनि प्राविधिकहरू गाउँ गाउँमा पठाइदिन्छ र डाक्टर केदार बुढाथोकीलाई पनि अनि यहाँ बारी बारी ल्यायो। अनि हर टाइम जतिखेर एनी टाइम तपाईँको जतिखेर पनि ल्याइदिन्छ प्राविधिक। अनि केहीको हामीलाई कमी छैन। अनि त्यही सरकारकै कमी हो अलिकति चाहिँ हामीलाई चाहिँ, किन भन्दा अनुदानहरू यताउति केही नगर्ने। हाम्रो मैले एआर रोपनीमा खेती गरिरहेको छु, अनि एआर रोपनी क्षेत्रफल छ। अब यसमा चाहिँ टमाटर नै विशेष मैले मानेर टमाटर खेती नै गरिरहेको छु।
किसानले लगातार आरोप लगाए पनि स्थानीय जनप्रतिनिधि भने किसानको आरोप स्वीकार गर्न तयार छैनन्। प्रक्रिया पुर्याएर आउने किसानलाई मात्र अनुदान दिएको स्थानीय तहको दावी छ। सरकारको अनुदान बरु किसानले नै दुरुपयोग गरेको छत्रकोट वडा नम्बर 1 का वडा अध्यक्ष धाता भण्डारी बताउँछन्।
भने अब यो चलन प्रथा के रहेछ भने जो दौड्न सक्छ, जो पहुँचवाला छ, जसले त्यो कुराको क्राइटेरिया बुझेको छ र कहाँबाट अनुदान लिने। तपाईँहरूले यसरी भन्दै गर्दा किसानहरू पनि सबै जस्ताको तस्तै हुनुहुन्न र किसानको नाममा जसले फर्म दर्ता गर्नुभएको छ, समूह दर्ता गर्नुभएको छ, उहाँहरूको सोचाइ पनि के छ भने यो अनुदान ल्याउने र अनुदान आफूले लिइहाल्ने, खाइहाल्ने र यो काम चाहिँ ट्यापट्युप पारे हुन्छ भन्ने चलन चलेको रहेछ। त्यसलाई हामीले सकेसम्म मिनिमाइज गर्न खोजेका छौँ। त्यही भएर हामीले के भनेका छौँ भने किसानले प्रत्यक्ष रूपमा उहाँहरूले कस्तो माग गर्नुभयो, जायज माग हो कि होइन, उहाँहरूले 5वटा टनेल माग्दै गर्दा 5वटा टनेल राख्न सक्ने ठाउँ छ कि छैन, वा प्लास्टिक पोखरी त भन्नुभएको छ, प्लास्टिक पोखरी राख्दै गर्दा पनि त्यहाँ गटर बाँधेर पानी पुर्याउन सकिने हो कि होइन, साँच्चीकै उहाँको त्यो जग्गाले त्यो भूगोलले साथ दिएको छ कि छैन, वा उहाँलाई जग्गै कमी हो भने अन्त व्यवस्थापन गर्न पर्ने हो कि, त्यो कुरा चाहिँ यो मिश्रित छ।
नारामा कृषिलाई प्राथमिकतामा राखे पनि राज्यका कुनै अङ्गले व्यवहारमा कृषि नीति बनाउन सकेको देखिएको छैन। कृषक स्वयं उत्साहित भएर कृषि व्यवसायमा लागे पनि राज्यसँग स्पष्ट कृषि नीति नहुँदासम्म कृषिले फड्को मार्न सक्ने देखिँदैन। क्यामेरा पर्सन दिनेश श्रेष्ठका साथमा एबीसी रिपोर्टर शरण कर्मचार्य, छत्रकोट, गुल्मी।